जोस र जाँगर भए चाहिँ जे पनि गर्नु सकिन्छ भन्ने चाहिँ हो। अब यो चाहिँ कमान बस्तीमा चाहिँ यही बेनिफिट छ। तर अब अल्छेलाई चाहिँ हरियो फुल्ने नै हुन्छ फेरि। तर अलिकति जे जस्तो भए पनि लगाइराख्यो भने चाहिँ अब यति किन्नको लागि पनि बजारमा हो भने चाहिँ जानु पऱ्यो, पैसा निकाल्यो, दुई पैसा खर्चै हुन्छ। तर कमानमा यसरी जग्गा जमिन रोपिरहेछ नि खर्च हुँदैन होइन, जति बेला पनि टिपेर फ्रेस अर्ग्यानिक खानु पाउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि समय र अलिकति जग्गा जमिन छ भने चाहिँ लगाइराख्नुहोस्, दुःख हुँदैन, समयको फल।
कति मजाको फुलिरहेका छन् फर्चीले, फल्नलाई गट्टा लागिरहेका छन्। घेरौलाको कलकलाउँदो मजाको भइरहेका छन् फर्चीको डाला चटेला है। यसरी नै इस्कुस पनि रेडी हुँदैछ गाइज। र रोप्यो भने चाहिँ सबै कुरो नेचुरल अर्ग्यानिक खान पाइन्छ। अल्छी नगरौँ, यसैले समय छँदा चाहिँ रोपिराख्यो भने दुःख हुँदैन है, अरूलाई मागिरहनु पर्दैन।
र अब गाउँघरमा छ भने चाहिँ यसरी होइन फ्रेस घेरौला टिपेर चाहिँ, फ्रेस घेरौला यसरी टिपेर चाहिँ खै हुन्छ कमान बस्तीमा चाहिँ। यो चाहिँ मजा आउँछ नि त हौ। अब सहर बजारमा अब किन्नु जानुपर्ने, यो चाहिँ प्योर अर्ग्यानिक खै चाहिँ यस्तो हो होइन। सो त्यसले गर्दा गाइज अर्ग्यानिक खानुहोस्, हेल्थ केयर गर्नुहोस्, समय भएको समयलाई बेनपित्तमा समय खेर नफाल्नुहोस् अनि एकदमै अर्ग्यानिक कुरोहरूमा बल गर्नुहोस् है। समय खेर नफालेर केही रोपराप गरिराख्नुहोस्, समयमा काम लाग्छ।